T20 world cup 2026मा नेपाल क्रिकेट टिमको ग्रुपमा रहेको बङ्गलादेश क्रिकेट टिम अब T20 world cup नखेल्ने भएको छ। T20 world कपलाई बाइकट गरिदिएको छ। इन्डिया र बङ्गलादेश बीच उत्पन्न भएको पोलिटिकल इस्युको कारणले गर्दा आज यो समस्या आएको। पोलिटिकल इस्यु र क्रिकेटलाई चाहिँ एकै ठाउँमा नराखिदिएको भए बेटर हुन्थ्यो, एकै ठाउँमा ल्याएर क्रिकेटलाई नै डिस्टर्ब नगरिदिएको भए बेटर हुन्थ्यो। मलाई थाहा छ, स्टार्टिङ इन्डियाबाट नै भएको हो। इन्डियामा केही समय पश्चात सुरु हुन गइरहेको आइपिएलमा मुस्तफिजुर रहमानलाई आबद्ध गरेको थियो कोलकाता नाइट राइडर्सले। तर कोलकाताको गभर्मेन्टले मुस्तफिजुर रहमानलाई टिमबाट निकाल्न आग्रह गरेपछि कोलकाता नाइट राइडर्सले उसँग भएको कन्ट्र्याक्टलाई खारिज गर्दै मुस्तफिजुर रहमानलाई आइपिएल खेल्नबाट वञ्चित गराएको थियो। त्यस पश्चात यो इस्युको सुरुवात भएको थियो। यो इस्यु निकै नै ठुलो बनेको थियो। त्यसको रिजल्टमा आज बङ्गलादेश क्रिकेट टिमले विथड्र गरेको छ, T20 world cup खेल्दिन भनेको छ। हुन त बङ्गलादेश क्रिकेट टिमले आइसिसीलाई भेन्यू चेन्जको लागि रिक्वेस्ट नगरेको भने होइन। रिक्वेस्टको क्रममा विभिन्न आइसिसीका मेम्बर देशहरूबाट भोटिङ पनि भएको थियो र 14वटा राष्ट्रले चाहिँ बङ्गलादेशको त्यो भेन्यू चेन्जको रिक्वेस्ट विरुद्धमा भोटिङ गरे। मात्र पाकिस्तानले सपोर्ट गरेको थियो बङ्गलादेश क्रिकेट टिमलाई। र त्यस भोटिङमा पछाडि परेसँगै आइसिसीले बङ्गलादेश क्रिकेट बोर्डलाई एउटा अल्टिमेटम दिएको थियो, यदि 22 जनवरीसम्ममा तपाईँहरूले डिसिजन गर्नु भएन भने तपाईँहरूको ठाउँमा स्कटल्यान्डलाई राखिदिन्छौँ, तपाईँहरूलाई रिप्लेस गरिदिन्छौँ र तपाईँहरूले T20 world cup खेल्न पाउनुहुन्न भनेर एउटा अल्टिमेटम दिएको थियो। र आज बङ्गलादेश क्रिकेट बोर्डबाट, बङ्गलादेशको गभर्मेन्टबाट हामी वर्ल्ड कपलाई बाइकट गर्छौँ तर इन्डियामा खेल्दैनौँ भन्ने एउटा कठोर डिसिजन सार्वजनिक भएको छ। त्यसले गर्दाखेरि चाहिँ बङ्गलादेश क्रिकेट टिमलाई निकै नै ठुलो ह्याम्पर भएको हामीले बुझ्न सक्छौँ। वर्ल्ड कप यति नजिकै गर्दा अब भेन्यू चेन्ज सम्भवतः पोसिबल हुन्छ जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दा बङ्गलादेश क्रिकेट टिम, बङ्गलादेशको गभर्मेन्ट, बङ्गलादेश क्रिकेट बोर्डको एउटा राम्रो समन्वयको कारणले गर्दा मलाई अझै पनि बङ्गलादेश क्रिकेट टिम नै वर्ल्ड कप खेल्नको लागि इन्डिया ट्राभल गरोस् जस्तो फिल हुन्छ, जसले गर्दाखेरि उदाउँदै गरेको एउटा टिमलाई ब्याक स्टेप लिनुपर्ने छैन। We Nepali cricket fan hope Bangladesh cricket team will participate in this T20 World Cup. We can meet them and we can beat them.